वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा वरिष्ठ अधिवक्ता बिष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
शेरबहादुर देउवा एकाएक सिङ्गापुर बसेर आएपछि राज संस्थाको पक्षमा र सनातन धर्म भनिरहेछन्। सनातन भनेपछि हामीले हिन्दू धर्म, बौद्ध, किराँत सहितको धर्मलाई बुझ्न सकियो। जे होस् हाम्रो धर्मलाई संरक्षण प्रवर्धन गर्नुपर्छ भन्ने बुझाइ बुझेर आएछन् उनी भनेर बुझ्दा भयो होइन। सिङ्गापुरको बसाइ उनलाई केही न केही भयो भने राज संस्था र सनातन धर्मप्रतिको त्यो मोह जाग्या हो कि विदेश बस्दाखेरि धर्मको, देशको, राजाको होइन, यस्तो चिज पो रहेछ धर्म भनेको, यस्तो चिज पो रहेछ देश भनेको, यस्तो चिज पो रहेछ राजा भनेको भन्ने त्यो बोध भएको कि विदेश बस्दा के भयो खास शेरबहादुर देउवा त एकाएक परिवर्तन भयो त?
मलाई लाग्छ यो 12 बुँदे समझदारीदेखि अथवा साँच्ची भन्ने हो भने नेपालमा माओवादीहरूको जनयुद्ध सुरु भएदेखि र त्योभन्दा अगाडिका पनि धेरै घटना परिस्थिति परिबन्धहरू होलान्। अहिले तपाईँले भन्दै गर्दा मैले संसदमा यो देशको प्रधानमन्त्रीले हामीले भारतीय सिमाना भारतीय भूमि मिचेका छौँ भन्ने कुरालाई जोड्ने प्रयोजनको लागि र यो अहिलेको प्रधानमन्त्रीले चैत 13 गते 82 चैत 13 गते प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दा हिन्दू बौद्ध गुरुहरूको सामिप्यमा शपथ ग्रहण गरेदेखि यो सम्पूर्ण कुराले गर्दा भारतद्वारा सञ्चालित गणतन्त्रात्मक हिन्दू राष्ट्रको अभियानको पृष्ठपोषणमा त हुनुहुन्न उहाँहरू, होइन भने हिजो यही सरकारले शेरबहादुर देउवाजी, आरजू देउवाजी माथि रेड कर्नर नोटिस जारी गरेको सर्वविदित छ होला। त्यो अन्तर्राष्ट्रिय स्तरमा त्यो ग्राह्य भएन र त्यो अन्तर्राष्ट्रिय स्तरमा ग्राह्य नभएपछि यहाँ शेरबहादुरजी, आरजू राणा देउवाजी यहाँ बस्नुहुन्न भन्ने थाहा हुँदाहुँदै पनि यहाँको सम्पत्ति शुद्धिकरण समिति कमिटीले उहाँहरूको डढेको घरमा पनि चिठी पुर्जी लिएर गयो। यो निकृष्टताको मैले उदाहरणको लागि पहिले कुरा राख्दैछु। तपाईँ त्यहाँ हुनुहुन्न, तपाईँको घर जलेको छ भन्ने तपाईँलाई थाहा हुँदाहुँदै तपाईँ रेड कर्नर नोटिस जारी गर्नुहुन्छ र त्यो मान्छे त्यो घरमा बसेको छ भनेर ती पुर्जी टाँस्नुहुन्छ। कस्तो राज्य होला यो? यो कुनै सधैँ दिमाग भएको मान्छेले चलाएको होला? अनि अब तपाईँले हिजो कसुरदार भनेर रेड कर्नर नोटिस जारी गरेको मानिस अहिले एयरपोर्टमा आउँदाखेरि तपाईँको रेड कर्नर नोटिस के हो? अनि तपाईँले त कसुरदार अभियुक्त भनेर रेड कर्नर नोटिस जारी गरेको मान्छेलाई त सयौंको सङ्ख्यामा सुरक्षा निकायका मान्छेहरू पठाएर तपाईँले जे जस्तो गतिविधि गर्नुभयो, अब यो राज्यको गतिविधिको मात्रै ताकतले हिजो रेड कर्नर नोटिस जारी गरेको मान्छेलाई आज सुरक्षा निकायको त्यत्रो दस्ता त्यहाँ पठाउनु पर्ने कुरा त्यो नेपालभित्रकै गतिविधि मात्रै होला? अनि कतिखेर उहाँ नेपाल फर्केको तेस्रो दिन हुँदाहुँदै भारतीय थल सेनाध्यक्ष नेपाल मानार्थ प्रधान सेनापतिको पदवी लिनका लागि आएका छन्। फेरि अर्को कुरा, मैले त हालाकि यिनीहरूले बीपी कोइरालाको नाउँ जति लिउँ त्यसको बारेमा पनि समय रह्यो भने कुरा गरौँला। अहिले 28 गतेको कार्यक्रममा शेरबहादुर देउवाजीले जे भन्नुभयो, यो सनातनदेखि चलिआएको हाम्रो धर्म संस्कृति बुद्ध किराँत हामी जे छौँ यो हाम्रो राष्ट्रिय पहिचान हो भन्नुभयो। र फेरि अर्को कुरा, यो संविधान निर्माणमा नेपाली काङ्ग्रेसको आफ्नो नेतृत्वमा हामीले संविधान निर्माण गरेको हो भन्नुभयो। शेरबहादुर देउवाजी सधैँ त हुनुहुन्छ, उहाँको मानसिक अवस्था त ठिक छ, किनभने यो संविधान बनाउनलाई तपाईँले आफ्नो नेतृत्वमा संविधान जारी गर्नुभयो। तपाईँको नेतृत्वमा जारी गरेको संविधानमा त धर्मनिरपेक्ष छ नि। अनि सनातनदेखि चलिआएको हाम्रो यो जुन हिन्दू राष्ट्र धर्म संस्कृति जे हो त्यो त राष्ट्रिय पहिचान हो भन्नुभयो नि। यो संविधान बनाएर राष्ट्रघात गरे भने हो भन्नु पर्यो नेपाली जनतालाई। राष्ट्रिय पहिचान मेटाउने तपाईँ राष्ट्रवादी, अनि त्यो राष्ट्रिय पहिचान मेटाउने संविधान बनाउने, अनि त्यहाँबाट यहाँ जेनजी आन्दोलनको आदि इत्यादि जे जे होला 6 महिना 8 महिना देश छोडेर भाग्ने, 21 गतेको निर्वाचनमा संलग्न भाग पनि नलिने, अनि अहिले आएर तपाईँलाई सनातन संस्कृति सभ्यता धर्म सबै चाहियो, हाम्रो राष्ट्रिय पहिचान हो भन्ने, राष्ट्रिय पहिचान डराएर धर्मनिरपेक्ष देश गणतन्त्र देश भनेको संविधान बनाउने म हुँ भन्दा त्यो नेपाली काङ्ग्रेसको महाधिवेशनमा बसेका पढे लेखेका विद्वान बुद्धिजीवी व्यक्तित्वहरू हुनुहुन्छ, खोइ त उहाँहरूले उहाँलाई त एकदम भगवान जस्तो पूजा गर्दै हुनुहुन्छ त। यस कारणले गर्दाखेरि तपाईँले यो संविधान ल्याएर देशको राष्ट्रिय पहिचान समाप्त गर्नुभएको छ नि। त्यसै गरेर यो गणतन्त्र आएपछि त तपाईँले राष्ट्रिय पोसाक दौरा सुरुवाल पनि समाप्त गर्नुभएको रहेछ नि। त्यसै गरेर तपाईँले संविधानमा नेपालको सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुन्छ भनेको छ, गाडीमा त मोटरमा त इम्बोस नम्बर राखेर हिँड्नु हुँदो रहेछ नि। देश कति बलियो बनाउनु भएको छ। अनि अहिले कसको ताकतमा भन्दै हुनुहुन्छ तपाईँले? र त्यसमा विमलेन्द्र निधि लगायतका फेरि तपाईँका त्यो अधिवेशनमा रहेका पात्रहरूले त हिन्दू राष्ट्रको पहिचानको कुरामा त भिन्न मत राख्नुभयो त। अनि म मधेस र पहाडलाई जोड्नका लागि चुनावमा आएको हुँ भन्ने गगन थापाको के हाल भयो? अहिले पनि त विमलेन्द्र निधिजीले त यो हिन्दू राष्ट्रको पहिचानको बारेमा त सहमति त जनाउनु भएन। भनेपछि तपाईँ आफ्नै क्षमतामा, आफ्नै बलमा, आफ्नै ताकतले, बुद्धिले होइन, तपाईँको अहिलेको भौगर्भिक भूमण्डलीय अथवा यो हामी बफर जोन बफर स्टेटवाला जे भूराजनीतिक हिसाब किताब राख्दैछौँ, त्यही भूराजनीतिकको परिप्रेक्ष्यमा अहिले बालेन शाहलाई नरेन्द्र मोदीजीले 50 चोटि बधाई दिने र त्यही बालेन शाहको सरकारले रेड कर्नर नोटिस जारी गर्ने, 3 महिना 4 महिनापछि भारतीय राजदूतलाई भेटेपछि तपाईँ नेपाल फर्किने अनि हिन्दुत्वको कुरा गर्ने, यो तपाईँको आफ्नै दिमाग बुद्धि हो।
भूराजनीति।
यस कारणले गर्दा यसमा पनि भूराजनीतिक अवस्था र फेरि पनि मलाई लाग्छ छिमेकी देशको आरएसएस लगायतको जुन गणतन्त्रवादी हिन्दूवाला सङ्गठनको कुरा हो, होइन भने तपाईँले राजा ज्ञानेन्द्रलाई निन्दा त गर्नुभयो, तर 28 गते एयरपोर्टबाट आफ्नो कार्यक्रम स्थल जाँदा त राजा ज्ञानेन्द्रकै शैलीमा गाडीको छतमाथि हात हल्लाउँदै त जानुभयो नि। के गर्दै हुनुहुन्छ तपाईँ? अनि फेरि मैले
उहाँले त राजालाई अहिले पनि एउटा शक्ति मानेको जस्तो देखिन्छ, किनकि राजाले त मलाई सकेनन् तिमीहरूले सक्छौ भने उनले, अर्थात् राजा भनेको शक्तिशाली थिए हुन्, उनले त मलाई सकेनन् तिमीहरू को हौ र भन्ने किसिमको हो कि उनले पूर्व राजा नि भनेको छैनन्, त्यहाँ तात्कालीन राजा पनि भनेको छैनन्, राजै भनेर सम्बोधन गरेका छन् के।
एकछिन हो, त्यसैले गर्दाखेरि उनलाई त्यो भन्ने ताकत कहाँबाट आयो? यही सरकारले रेड कर्नर नोटिस जारी गरेको हो, तपाईँ नेपाली काङ्ग्रेसले नै यो संविधान बनाएको अरे, अनि तपाईँ आफै अहिले यो संविधानमा रहेको धर्मनिरपेक्षताको विरुद्धमा बोल्नुहुन्छ र राजाले त मलाई सकेनन् भनेर जुन तपाईँले लाउँदै हुनुहुन्छ, कतिखेर भने जब यो सरकारले देशलाई बफर जोन, बफर स्टेटको रूपमा गरेको छ अथवा त्यो भारतवाला सीमावाला कुरा जे जे जतिचोटि भने पनि पुरानो पनि हुँदैन, नभनी पनि हुँदैन। तर के हो भनेदेखि मैले एकजना अर्को कुनै आम सञ्चारको साथीलाई भनेको थिएँ, एउटा बगिनीले जङ्गलमा बच्चा पाइछ डमरू, अनि त्यो बच्चाहरूलाई खाना खुवाउनलाई अथवा यसो केही शिकार गर्नलाई बाहिर निस्केको बेलामा एउटा अनाथ अवस्थामा रहेको स्यालको बच्चा भेटिछ। अनि जे भए पनि बगिनी भए पनि जो भए पनि आमा त हो, अतरिका अब यसलाई म लगेर बच्चाहरूसँगै पाल्छु, दुध खुवाउँछु भनिछन्। अनि त्यो बगिनीकै दुध खायो, हुर्क्यो पनि। तर जब डमरूहरू अलिक ठुला भएर डमरूहरूलाई लिएर जङ्गलमा शिकार खेल्न गएको, त्यो अरू सबै डमरू चाहिँ त्यो हात्ती देख्यो, अर्को कुनै जानवर बँदेल देख्यो भने आक्रमण गर्न जाँदा रहेछन्। यो चाहिँ बगिनीको दुध खाएको त्यो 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 स्यालको त्यो बच्चो चाहिँ तिनीहरूलाई देखेपछि भाग्दो रहेछ के। अहिले पनि त्यही नेपाली काङ्ग्रेसकै त्यो कार्यक्रममा बीपी कोइरालाले त मलाई तपाईँ त पश्चिमको राजकुमार हो भनेर भन्नुहुन्थ्यो भनेर गर्व गर्ने, अनि त्यही बाघको डमरूसँग खेलेर हुर्केकोले अनि अहिले त्यो बाघको डमरू बराबर बगिनी बराबरको कुरा गर्ने आँट के हुन्छ त? त्यतिसम्म कुरा चाहिँ हो। होइन भनेदेखि यो संविधान पनि मैले ल्याएँ भन्ने र राष्ट्रको पहिचान पनि समाप्त गरेँ भन्ने यिनीहरू यी अझै कति कुलङ्गार रहेछन्।
होइन, शेरबहादुर देवालले त प्रश्न भनेको छ नि त, मेरो एउटा कारणले संविधान आएको पनि होइन, गणतन्त्र आएको पनि होइन, सङ्घीयता आएको पनि होइन, राजा फालेको पनि होइन, राजा संविधान सभाबाट फालेको, त्यहाँ म एकजना मात्रै थिएँ। अब जनताले जे चाहन्छन् त्यही हुने, न मैले चाहेर राज संस्था आउँछ यो देशमा, न मैले नचाहेर आउने हो, म त एउटा व्यक्ति न हो, जनताले जे चाहन्छन् त्यही हुने हो, म एक्लै राजा फालेको होइन भनेर स्पष्टीकरण दिए, अस्ति एयरपोर्टमा दिए, त्यो त संविधान सभाले फालेको है, मैले फालेको होइन राज संस्था भने उनले के हो खास?
यो कुरा कुनै मूल्यमा स्वीकार्य छैन। संविधान सभाले फालेको म राज संस्था फाल्ने पक्षमा थिइनँ भनेपछि तपाईँका पार्टीका मान्छेहरूले राज संस्थाको पक्षमा त्यहाँ अथवा गणतन्त्रको विरुद्धमा किन मत हाल्नु भएन? नाटक गर्ने? तपाईँ आफू बसेर गणतन्त्रको संविधान ल्याएँ भन्ने, तपाईँ आफू संविधान सभामा बसेर त्यो संविधान सभा निर्माण हुँदाखेरि त त्यतिखेरका कुलबहादुर गुरुङको थिए अध्यक्ष, ती काङ्ग्रेसी थिए, अनि ती सबै काङ्ग्रेसीहरूले गर्दाखेरि गणतन्त्रको संविधानमा सहीछाप गर्ने तपाईँ होइन। अहिले के भने तपाईँले? योभन्दा लज्जाको अर्को कुनै, ल तपाईँले भनेको कुरा ठिक रहेछ भनेपछि राज संस्थाको पक्षमा आएका मलाई लाग्छ 2072 साउन 3 र 4 गते भएको देशभरि भएको जे ओपिनियन जनमत तपाईँहरूले जे लिनुभएको थियो त्यसका पोकाहरू नखोलिकन सिंहदरबार डढाउने काम कसले गरे हो? तपाईँले पोका डढाउनु भयो होला, विचार त डढ्दैन नि। अनि तपाईँले संविधान सभामा हामीले गणतन्त्रको पक्षमा मतदान गरेको होइन भन्नुहुन्छ भने तपाईँको गिरिजाप्रसाद कोइराला के हो?
यो जुन हिसाबले शेरबहादुर देवालले जनताले जे चाहन्छन् त्यही हुन्छ भन्ने अभिव्यक्ति दिएका छन् नि, यो भनेको केही कुराहरूमा कङ्ग्रेस अब जनमत सङ्ग्रहमा जान खोज्या हो, जस्तो हिन्दू राष्ट्रमा, राज संस्थामा यी विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ भने हो
किमार्थ होइन, किमार्थ होइन, किमार्थ होइन। यो मलाई होइन होइन, यो मलाई लाग्छ इन्डो पश्चिमा स्टन्ट हो यो।
कि सडकमा आओ हामी पनि तिमीहरूको साथमा छौँ भन्न खोज्या हो जनतालाई।
एकछिनलाई मान्नुहोस्, धर्मको बारेमा जनमत गर्ने कुनै के गर्ने भने तपाईँ हिन्दू राष्ट्रको पक्षधर हिन्दू मान्नु हुँदो रहेछ, म क्रिस्चियन रहेछु भनेपछि जनमतबाट निर्णय भयो भन्ने बित्तिकै म क्रिस्चियन छोड्छु अथवा तपाईँ हिन्दूको पहिचान छोड्नुहुन्छ? यो जनमतको विषय हो यो। अथवा जस्तै भन्नुहोस् तपाईँ म हामी मान्छे हो कि होइन भनेर जनमत गर्ने भने। अब फेरि हिन्दू राष्ट्रको नाउँमा अथवा राज संस्थाको नाउँमा भन्छ। राज संस्था भनेको मैले धेरैचोटि तपाईँलाई भनेको छु, राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, राष्ट्रपति चाहिँ दलपति हुन्छ, साँच्चै राष्ट्रपति चाहिँ राजा हुन्छ, किनभने उसको पार्टी हुँदैन भनेर धेरैचोटि मैले निवेदन गरेको छु। यसै कारणले गर्दाखेरि अब यदि राजाको बारेमा तपाईँले आज जनमत गर्नुभयो, ल ठिक छ, 1 करोड मान्छेले राजाको पक्षमा मत दिए रे, 50 लाखले मात्रै गणतन्त्रमा मत दिए रे, त्यो कहिलेसम्म? पञ्चायत र बहुदल हुन्छ कि हुँदैन भन्ने पनि जनमत भएको हो कि होइन? देशको निर्विवाद राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मान्ने कि नमान्ने भन्ने कुरा पनि त गरे हुन्छ नि, किनभने मङ्गोल होप नेसनल अर्गनाइजेसनहरू त्यो के अरे एकजना हाम्रो के तामाङ के लामा के हुनुहुन्छ, उहाँ सधैँ यो हिन्दू राष्ट्रको विरुद्धमा
आङकाजी शेर्पा के
आङकाजी शेर्पाजी हुनुहुन्छ। अब उहाँहरूले प्रचण्डै भन्नुहोस् न, पृथ्वीनारायण शाहको शालिगलाई लाताले हानेर ढालेर ल्याएको होइन।
विगतमा त उहाँहरूले कब्जा गरेका हुन्, राष्ट्रिय एकीकरण होइन, देश बनाएका होइनन्, कब्जा गरेका हुन्सम्म भन्थे नि प्रचण्डहरूले।
हो, त्यसैले गर्दा
आफू ठुलो देशको राजा उनलाई अरू साना राजाहरू मारेका हुन्सम्म भन्थे नि, सामन्ती भन्थे।
हो, यस कारणले गर्दाखेरि अब पृथ्वीनारायण शाहकोमा जनमत हुन्छ, नेपाल चाहिन्छ कि चाहिँदैन भनेर जनमत गरे जस्तो होइन। यस कारणले गर्दाखेरि फेरि पनि मैले भन्छु, यो पश्चिमा शक्तिबाट 12 बुँदे समझदारीमा हिजो यिनीहरूलाई जसले परिचालन गरेको थियो भारतको र लगायतका संस्थाहरूले, त्यसको परिदृश्यमा यो गतिविधि भइरहेको
तपाईँले जुन हिसाबले पश्चिमाको डिजाइनमा, इन्डो पश्चिमा विशेष गरी भारत अमेरिकाको डिजाइनमा शेरबहादुर देउवा नेपाल आए या रेड कर्नर नोटिसबाट सरकार रेड कार्पेट दछाउन बाध्य भयो भनिरहनु भएको छ नि, तर यहाँ कतिपय विश्लेषकहरूले योभन्दा फरक दृष्टिकोण राखिरहेछन्।
हो। ठिक छ,
अहिले यो सरकार विशेष गरी अमेरिकन शक्तिबाट बनेको सरकार भएको कारणले यहाँ चाहिँ अमेरिका बाहेक चीन, रुस, भारत लगायतका देशहरूले पुराना दलहरू अझ विशेष गरी शेरबहादुर देउवालाई नेपाल पठाएर उनलाई शक्ति आर्जन गर्नको लागि भूमिका खेलिरहेछन्। अब शेरबहादुर देउवा पश्चिमको होइन, अब त उत्तर, दक्षिण र रसिया लगायतका देशहरूका शक्ति लिएर आएछन् भन्ने किसिमले ती शक्तिहरू खेल्न खोजिरहेछन् पनि भनिरहेछन्। जसरी भारतमा पनि एउटा सम्मेलन हुँदैछ, यो सम्मेलनको सङ्घारमा पनि नेपालमा आउँदैछन् भने भारत, चीन र रुसको अब प्रभाव बढाउन, अहिलेको सरकारलाई कमजोर बनाउन आइरहेछन् पनि भनिरहेछन् त फेरि देउवा।
इम्पोसिबल होइन। अब यो अहिलेको सरकार यो फेरि पनि अब त्यही संसदप्रतिको जवाबदेही अथवा आदि इत्यादि, देशमा अभाव, महँगी चरमचुलीमा पुग्ने, अनि प्रधानमन्त्रीजीको जुन प्रकारको अमर्यादित गैर कूटनीतिक व्यवहार, परराष्ट्र मामिलामा भारत र चीन अमेरिका जस्ता देशमा अहिलेसम्म राजदूत नियुक्ति गर्न नसक्ने, अनि यिनीहरूका संविधानको बहस पत्रमा जे जे मान्छेहरू राखेका थिए तिनीहरू जहाँ भन्ने एकपछि अर्को असफलताको चरमचुलीले गर्दाखेरि अब अमेरिका र भारत पनि यो परिदृश्यमा पुगिसकेका छन् कि अहिलेको जुन राष्ट्रिय स्वतन्त्र पार्टी जुन रूपमा जसरी जे बल मद्दत सहयोगमा आयो होला, यसबाट नेपाल पनि चल्दैन, नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक कूटनीति पनि चल्दैन भन्ने निष्कर्षमा पुगेपछि आएका हुन्। होइन,
यसमा अमेरिका पनि त्यो निष्कर्षमा पुग्यो, भारत, चीन र रुस मात्रै होइन,
अमेरिका पनि
ए अमेरिका नै अब बालेन सरकार हटाउन चाहन्छ।
किनभने अहिले तपाईँले जे भन्नुभयो होला अथवा यो ठिक छ, आफ्नो आफ्नो विश्लेषण टिप्पणी हो, टिप्पणीकारहरूले विश्लेषकहरूले आफ्नो कुरा भन्नुभयो होला। चीनले नेपालको 116वटा राष्ट्रले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्तावलाई विश्वव्यापी रूपमा अङ्गीकार गराउने राज संस्थालाई भारतको समेत, भारतको र भन्नुहोस् न, अब सार्वजनिक रूपमा सधैँ आएकै छ इनसाइड नेपाल भन्ने कुरा भारतीय रका प्रमुखहरूले जे जे किताबमा लेखेका छन्, समेतको संलग्नतामा राज संस्थाको अन्त्य गरेको विषयलाई लिएर, धर्मनिरपेक्षताको विषयलाई लिएर जे 23-24 को जेनजीको नाउँमा जे आन्दोलन भयो त्यो सम्पूर्ण गतिविधिमा चीनको संलग्नता छ, रुसको संलग्नता छ। अहिले भन्नुहोस् न, यही ग्यासवाला कुरा, भारतबाट आउने अथाह आपूर्ति छँदैछ, गर्दा गर्दै अब त एउटा डिपोमा, अब सबैको आफ्नो मानवाधिकार इज्जत छ, अपहेलना होइन, जो एउटा मजदुरी गरेर ग्यास सिलिन्डर तपाईँको पसलबाट किनेर म कहाँ ल्याइन्थ्यो, त्यो काम गर्न अब सिडिओलाई लाउनु पर्ने हो शनिबारको दिन।
हो,
कति कति क्षमतावान सरकार
उनीहरूको रोजगारी पनि छिनियो एक हिसाबले हेर्ने हो भने
होइन, रोजगारी छिनिने। अब देश कति नालायक भनेको 2/3 सरकार कोरम पुग्दैन
संसदमा।
संसदमा, अनि 2/3 सरकारमा अब यही पुष्पकमल दाहालजीले उहाँले भन्नुभएको छ यो रासोपा सरकार धेरै टिक्दैन, त्यहाँ माओवादीको 23 जना, एमालेको 27 जना, काङ्ग्रेसको 33 जना संसद छन्।
हो,
र यी अहिले फेरि हे भगवान, तपाईँ त अझ आम संसारको मान्छे, काठमाडौँमा घर भएका रवि लामिछाने लगायतकाले घर भाडा भनेर कति कति करोड खाँदा रहेछ।
रवि लामिछानेले 9,000 रुपियाँ पनि छोडिन्छन्।
रवि लगायत भन्नुहोस् न उसको पार्टीले,
होइन, ऊ सभापति हुन् नि त उनी,
अनि त्यहाँबाट 2/3 संसदमा कोरम पुग्दैन, अर्बौं तलब खान्छन्।
त्यो माथि अब्जस दिन्छन् फेरि अरू दलहरूलाई। अनि तपाईँहरू जस्तै आलोचना गर्नुहुन्छ नि तपाईँहरूलाई, 35 वर्षसम्म तिमीहरूले के गर्यौ, बालेनहरूको आलोचना गर्छौ, अहिलेको सरकारको आलोचना गर्छौ, कोरमै तपाईँ हामी गएर पुर्याइदिन्छ जस्तो गर्छन् फेरि नेपाली जनताले।
अनि यसै कारणले गर्दाखेरि यो निरन्तरका यी जे जे छन् गर्दा गर्दै अहिले त मधेसवादी दललाई भेटेर होइन मलाई राजाको मान्छे पनि नभन्नु, सङ्घीयता विरोधी हो पनि नभन्नु, नगर्नु भन्ने।
धर्मको पनि कुरा नगर्नु, सपनामा पनि नदेख्नु भने।
अनि हिजो त्यही बालेन जनकपुर जाँदाखेरि मधेसका जनताले अधिकार खोज्न काठमाडौँ आउनु पर्दैन, अब पशुपति दर्शन गर्न आउनुपर्छ भनेको थियो। अहिले मिटर ब्याज पीडित लगायतका साराको जुलुस के
मानव अधिकार आयोग अगाडि आएर बस्यो, अरूले खाना खुवाउनु परेको छ,
अरूले खाना खुवाइदिएका छन्।
खुवाइदिएका खानु।
तिमी सरकार, तिमी राज्य, तिमी लोक कल्याणकारी हो। 5 रुपियाँ नागरिकताको प्रमाणपत्रको सिफारिसको दस्तुर 50 रुपियाँ, अनि घर जग्गा सिफारिस 200 भन्दा बढी लिन पाइँदैन कानुनले। स्थानीय निकायका मान्छेहरू मनपरी 5000 2000 करोडौँ लुटेका छन्। तिमीले गर्यौ चाहिँ देशलाई के? फेरि कति झुट। नेपाल वायु सेवा निगम अर्बौँ नाफामा छ भने हिसाब गर्दाखेरि अर्बौँ खाल्डोमा बनाएछ।
अब त
कुनै सधैँले चलाएको अब यो परिस्थिति।
डिडिसी पनि यति 6 लाखबाट कति 9 लाख बिक्री हुन थाल्यो भन्दै देखाइरहेको थिएँ, नाफा भइसक्यो भन्दैछ। के हो यो खास?
अनि त्यसैले यो सबै कुरा अमेरिका र भारतले हेरेका छैनन्।
म एउटा नेपाली जनता पनि अचम्म पऱ्यो होला, भारतबाट आउने जति ग्यास पनि आइरहेछ यो 4 महिनामा पनि। अब नेपालमा जनसङ्ख्या पनि 4 महिनामा डब्लिएको पनि होइन होला, या विगतमा हामी अन्य प्रयोजन या बिजुलीबाट खाना पकाउँथ्यौँ, बिजुलीका विभिन्न कारणले बिग्रियो, एकैचोटि नेपाली जनता ग्यासमा पुगेका पनि होइनन्। हिजो जे थियो आज पनि त्यही छ। हिजो अर्को विकल्प थियो, आज सोलर या विद्युतीय चुल्हाहरू थिए, अहिले ग्यासमा एकैचोटि जाँदा समस्या पऱ्यो राज्यलाई भन्न पनि छैन। भारतबाट आउने पनि आइरहेछ, फेरि पनि यहाँ अभाव चाहिँ के को हो यो चाहिँ अझै नबुझिने छ। र 180वटा सिलिन्डर एउटा 5 स्टार होटेलबाट छापा मारे पनि भन्छन्। एउटा 5 स्टार होटेलमा 100वटा 150वटा 200वटा सिलिन्डर हुनु कुनै ठुलो नौलो कुरा हो? यो स्टन हो कि राज्य हो के हो यो खास?
होइन, यसै कारणले यो अहिले तपाईँ हामी जे जिज्ञासा स्वरूप अथवा जे एकअर्कामा छलफल स्वरूप जे राख्यौँ, यति धेरै यति नालायक कुनै सरकार तपाईँ 36 वर्ष 30 वर्ष होइन, नेपाल राज्य बनिकन कहिले देख्नु भएको थियो? बा होटलमा को यहाँ काठमाडौँको नागरिक आम मान्छेहरू त गएर बस्दैन त, अनि होटलमा गएर बस्ने अथवा होटलमा काम गर्ने, अनि त्यो 5 स्टारले अथवा होटल सोटल जे गर्दा पर्यटन व्यवसाय हुर्के बढाए पनि, अनि होटलमा ग्यासको सिलिन्डर भएन भने त्यो पर्यटकहरू के खान्छन् त्यो होटलमा बसेका? अनि फेरि पनि मैले भने अब हुन त बुझ्नलाई यो कति संवेदनशीलताले आम दुनियाँले बुझ्नुहुन्छ, तपाईँहरू दुनियाँ जानुहोस्, तर ग्यासको सिलिन्डर सिडिओले बेच्ने त्यो आइजिपी माथिको अपमान हेर्नुहोस्, सशस्त्रको आइजिपीको अपमान कसले चलाएको छ मुलुक। अनि यी पात्रहरूलाई हेरेर
अझ सांसदले खुलम खुला भन्छन् म जातीय हिसाबमा दलित भएको कारणले म माथि अपमान भयो भन्छन्। फेरि उनी फेरि राज्यका संयन्त्रमाथि त्यसरी धावा बोल्छन्।
होइन,
कोही सेनाको ब्यारेक भत्काइहाल, अहिले भर्खर पर्खाल भत्काइहाल, म जाँदै जान्न भन्छन्, अम्लो ठडाउँछन्।
त्यसैले मैले सुरुमा भनेको कुरा होइन, तपाईँले चाहिँ अमेरिका भारतको कुरा गर्नुभयो, तर अहिले रुस चीन लगायतका त होइन, अर्को भन्छन् नि शेरबहादुर देउवाजीको, यो सम्पूर्ण कुरा हेरेर एकछिनलाई मान्नुहोस्, तपाईँको हिजो भदौ 23-24 को घटनामा अथवा टिबेटियन अथवा टिओबीवाला कुरामा, दलाई लामा कुरामा, सम्पूर्ण कुरामा तपाईँको सहयोग रहेछ।
के हो यो खास?
गर्दा गर्दै अहिले प्रधानमन्त्री भएको मान्छेलाई तँलाई मैले दिएको भोट त बेकार भएछ, मेरो भोट फिर्ता गर भन्ने, गृहमन्त्री भएको मान्छे होइन तैँले दिएको भोट तँलाई फिर्ता लैजा भन्ने, भोट फिर्ता लाने कानुन केही छ भने त्यो
गृहमन्त्रीले त भनिसके मतदाताहरूलाई 4 महिनामा कहाँ केही पनि हुन्न, भोट लैजाऊ भनिदिन्छन्।
एकछिन एकैछिन मैले तपाईँलाई अझै निवेदन गर्न, यो सबै कुरा यो अमेरिकन, इन्डियन अथवा तपाईँ चाइनिज, रसियन उनीहरूले हेरेको छ कि छैन? 2 महिना राज्य चलाउन सक्नु हुँदो रहेछ, 2 महिना चलाउन सक्नु भएन, तपाईँसँग 2 वर्षको आशा गर्ने, 4 महिनामा के आशा गर्छौ भन्ने? 4 महिना भनेको धान रोप्दा पो, आज धान रोप्यो अब साउनमा फल थियो एकछिन, तर राज्यको लागि त ग्यास सिलिन्डर आज ल्याउँदैछ, अब 4 महिना पर्खी भन्यो भने घरमा भात पकाउनुहुन्छ।
4 महिनामा त फल थियो झन्डै, 4 फल छ
राज्यसँग तुलना गर्ने कुरामा उनीहरू त असफल भए, उनीहरू असफल भए भनेर तपाईँलाई विकल्पमा रोज्या हो नि। अनि ऊ असफल हुनलाई 36 महिना 36 वर्ष लाग्यो, मलाई 4 महिनामा गराउँछु भने चाहिँ म पनि असफल हुँदैछु भनेको योभन्दा ठुलो प्रमाण के चाहियो?
भनेपछि हामीलाई पनि कम्तीमा 36 वर्ष त परीक्षण गराउ न, असफल भयो भने हो।
होइन, गर भन्दा पनि अझै के भने तपाईँ आफू साबित हुनुभयो कि म असफल भएँ। र एउटा मात्रै पनि मैले फेरि पनि दोहोऱ्याएर भने प्रधानमन्त्री जस्तो मान्छे अहिले आरएनएसी के अरे नेपाल वायु सेवा निगम, अब आरएनएसी भनेको त फेरि रोयल हुन्छ होला, अनि यति अर्ब नाफा मारे यति अर्ब केमा भनेर किन बोल्नु पर्थ्यो जब त्यहाँको काम कार्यवाही गतिविधिले त अर्बौँ घाटामा छ, 12वटा जहाज भनेको 6वटा पनि सञ्चालनमा छैनन् भन्ने कुरा सार्वजनिक भएको छ। अनि तपाईँले अस्ति लिपुलेख, लिम्पियाधुरा र कालापानीको कुरा त चिनिया र अमेरिकन, चिनिया र इन्डियन दुइटै राजदूत भेट्दाखेरि त चुइका आवाज उठाउनु भएन र अहिलेसम्म ती देशमा राजदूत पनि पठाउनु भएन। यो कूटनीतिक रूपले पनि परास्त सरकार हो भन्ने कुरा त कूटनीतिक क्षेत्रकै ज्ञाताले भन्छन् नि। अनि अब फेरि पनि नभनौँ कुरा त्यही हो, ग्यासको सिलिन्डर बाँड्न हिँड्ने के अरे प्रमुख जिल्ला अधिकारी र आइजिपीलाई संसदमा बोलाएर गर्ने त्यो व्यवहार, अनि न्यायाधीशहरू अदालतको कार्य सम्पादनमा रहेका न्यायाधीशहरूलाई होइन महाभियोग र साभियोग लगाउने भनेर international court of justice के अरे आइसिजे लगायतकाले भन्दाखेरि होइन त्यो विज्ञप्ति फिर्ता लगाउनला भनेर कानुन तथा न्याय मन्त्रालय संसदीय समितिले, संसदको संसदीय समितिले भने यिनीहरूको आदेश तिनीहरूले मान्ने होला अनि बुझेन होला। र अहिले पनि फेरि हामीले कुरा गऱ्यौँ, मानवाधिकार, नेपालको मानवाधिकारको कार्यालय, राष्ट्रिय मानवाधिकारको कार्यालय र नेपाल स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालय एकै ठाउँमा छ।
त्यो दुइटैतिर देशमा मिटर पीडित, ब्याज पीडित, के के निरन्तर त्यो देख्यो होला नि, अमेरिकाले पनि देखिरहेको होला नि। अनि अहिले भन्नुहोस् त 10 चोटि शिक्षकहरूसँग भएको सम्झौता, अब फेरि शिक्षक सडक।
सडकमा छन्।
अनि कुन एङ्गलबाट शेरबहादुर देउवा यहाँ के यो सम्पूर्ण असफलताले अनि त्यहाँबाट त्यो शेरबहादुरको आवाज चर्को भएको।
ए बालेन शाहको असफलताका कारणले शेरबहादुर शशाङ्क कोइरालाले पनि एउटा नयाँ कुरा खुलासा गरे।
राज्य होइन, राज्य प्रणालीको असफलता भन्छु म।
यो सरकारले बहुमतै ल्याएको होला, दुई तिहाई नजिकै मत ल्याएको होला, त्यही पनि यो सरकार काम चलाउ सरकार हो भने शशाङ्कले पनि
हो, किन भनेदेखि तिमी जसको बलमा आएका थियौ अब त्यो बलले तिम्रो लाइन छोड्दैछ भने हो। शेरबहादुर देउवा फर्केर आउने र पुलिसको त्यो प्रकारको उसलाई शान्ति सुरक्षा आदि इत्यादि गर्ने, तिमीहरूको रेड कर्नर नोटिस हावा भयो भन्ने, रेड कर्नर नोटिस हावा भयो भन्ने इन्टरपोल भनेको त अन्तर्राष्ट्रिय जगतमा शेरबहादुर देउवा बदनाम छैन, बरु गगन थापाहरू छन् भन्ने हो नि त शशाङ्क कोइरालाको। र अर्को कुरा के भने अब शेरबहादुर आफै त पार्टीको अध्यक्ष हुन उनीहरूकै विधानले पनि पाउँदैन सायद।
हो।
यस कारणले गर्दाखेरि यो यहाँको ताकतले यो सरकार प्रकारले अहिलेको काङ्ग्रेसीहरूको गतिविधिलाई र शेरबहादुर देउवाले अभिनय गर्दै नगरे हुन्छ कि तपाईँले राष्ट्रिय स्वाधीनता स्वाभिमानको प्रश्न, हाम्रो राष्ट्रिय पहिचान सिद्ध्याउने काम त नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान बनाउनु भएको थियो भने अब तपाईँ राज संस्था अथवा बीपी कोइरालाको लाइनमा राज संस्था हिन्दू राष्ट्रको लाइनमा तपाईँ हुने हो भनेदेखि यो संविधान अन्त्य भयो भन्नुहोस्।
एकता भनिसक्यो उनले त राष्ट्रिय एकता, सहमति, सहकार्य भन्न थालिसके।
अब राष्ट्रिय एकता सहमति सहकार्य भन्दा नि पत्रकार महोदय, त्यो सहमति एकताको लागि सैद्धान्तिक आधार के हो? राजा ज्ञानेन्द्रसँग भएको 5 बुँदे समझदारी भनेको 47को संविधान जीवन्त राख्ने, संवैधानिक राज संस्था निरन्तर राख्ने अनि प्रतिनिधि सभा राजाले पुनर्स्थापित गर्ने, यिनै लगायतका कुरा होइनन्। के भयो त त्यो? यस कारणले गर्दाखेरि तपाईँले राजाले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको, अहिले पनि तपाईँ राजाकै कुरा उदाहरण दिइराख्नु भएको छ भने राजा नारायणहिटीमा छौन्जेल, राज संस्था छौन्जेल त काङ्ग्रेसहरू त यो बुढी हालमा त थिएन नि।
अब तपाईँ अधिवक्ता, वरिष्ठ अधिवक्ताको हिसाबले पनि कङ्ग्रेसको आधिकारिकता चाहिँ कसले पाउँछ भन्ने प्रश्न पनि अहिले फेरि बहसमा आइरहेछ। अब गगन हुने कि देउवा हुने? गगनले त हिजो मात्रै पनि भन्दै थियो कि भोलि म भन्नु चाहिँ आजलाई जवाब दिन्छु सबै, 3 दिनमा मैले जीवनमा नखाएको गाली खाएँ भन्ने किसिमको अभिव्यक्ति दिएको थिएँ। कानुनलाई पल्टाउँदा कुन चाहिँ आधिकारिकता हुन्छ तपाईँले देखेको चाहिँ?
अहिले नेपाली काङ्ग्रेस भन्ने पार्टी नै विचाराधीन छ। मैले मेरो कुरा भन्न जाने कि जानिनँ। त्यो पार्टी
ए सभापति होइन कि पार्टी नै विचार दिन्छ?
एकछिन, त्यो पार्टीको नेतृत्व नेता म हुँ भनेको छु, त्यो पार्टीको नेता नेतृत्व म हुँ भनेर तपाईँले भन्नुभएको छ।
हो,
त्यसको आधिकारिकताको प्रश्न जब अदालतको विचाराधीन छ भनेपछि नेपाली काङ्ग्रेस कन्फर्म छ।
नेपाली काङ्ग्रेस त कन्फर्म भयो, अध्यक्ष सभापतिमा को भन्ने होला नि त।
यसैले नेपाली काङ्ग्रेसको नेतृत्वको बारेमा, वैधानिकताको बारेमा जे प्रश्न छ, साँच्चै भन्ने हो भने त तपाईँले भनेको कुरालाई स्मरण गर्दै साँच्चै भन्ने हो भने त जुन पार्टीको नेता नीति र नेतृत्वमा नै त्यसको संवैधानिक र कानुनी परीक्षण भइराखेको छ भने त्यो पार्टी नेता नीति, हालाकि यो दुई तिनजनाभन्दा बाहिर जाने त होइन, नेता नेतृत्व नीति जे जे कुराहरू होलान्, तर जुन विषय अहिले अदालतको विचाराधीन छ, कुन चाहिँ काङ्ग्रेस? काङ्ग्रेस कुन काङ्ग्रेस? जब काङ्ग्रेसकै ठेगान भएन अनि तपाईँ नेता कि म नेता? तर तपाईँ पनि काङ्ग्रेस, म पनि काङ्ग्रेस, तपाईँ पनि सभापति, म पनि सभापति, तर तपाईँ पनि विवादास्पद। अब गगन थापा पनि होइन, शेरबहादुर पनि, किन दुइटै विवादास्पद।
र त्यो विवादको निरूपण गर्ने निकाय अदालत होइन। त्यो विवादको निर्णय प्रारम्भिक निरूपण गर्ने त निर्वाचन आयोगले हो। अनि अहिले निर्वाचन आयोगमा सर्वोच्च अदालतको रजिस्ट्रार भएको मिनबहादुर कार्की भन्ने मानिस निर्वाचन आयोगको प्रमुख भएपछि अनि अहिलेको सरकार भन्नु पर्यो, संवैधानिक परिषदमा प्रधानमन्त्री बालेन्द्र शाह भनौँ, उहाँहरूले प्रधान न्याय चारवटा तीनवटा न्यायाधीशहरूको रोल कम मिचेर बनाएको प्रधान न्यायाधीशको इजलासमा त्यो मुद्दा परेपछि हिजोको वैधानिकता दिएको कुरा मिलेन, यसलाई अर्को पूर्ण इजलासबाट हेर्ने भन्ने बित्तिकै त अब निर्वाचन आयोगको निर्णय पनि काम लागेन, सर्वोच्चको निर्णय पनि काम, सबै विचाराधीन भयो। विचाराधीन भएपछि अब को काङ्ग्रेस, को पार्टी, को दल, को बादल।
संसद पुनर्स्थापनाको सम्भावना कति छ? यो जुन हिसाबले अदालतले कङ्ग्रेसकै वैधानिकताको विषयमा, सभापतिको वैधानिकताको विषयमा पुनर्विचार गर्न भन्ने हिसाबको जुन आदेश गर्यो, फेरि पुनरावलोकन गर्न, त्यही फेरि प्रवृत्ति जुन हिसाबले स्थगन मात्रै भएको छ मुद्दा, संसद पुनर्स्थापना सम्भावना कति बढ्छ? त्यो एउटा सम्भावना छ छैन?
मलाई लाग्छ यसले यो इस्युले चाहिँ प्रतिनिधि सभाको विघटन हुँदैन। प्रतिनिधि सभाको विघटन हुनका लागि चाहिँ अहिले जुन प्रधानमन्त्रीको संसदप्रतिको गैर जिम्मेवारीपन र अहिले काङ्ग्रेस एमालेका तिनै पात्र प्रवृत्ति चरित्रहरू राजसभाको लगभग 2/3 र रवि लामिछाने र बालेन्द्र शाह बीचको एक प्रकारको जे टकराव बाहिर क्रमशः जे छताछुल्ल हुँदैछ, त्यसले गर्दाखेरि उनीहरू बीचको द्वन्द्वले प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने एउटा कुरा भयो।
होइन, पुनर्स्थापनाको सम्भावना जुन विगतमा सुशीला कार्की प्रधानमन्त्री भयो भने त्यो सबै प्रक्रिया असंवैधानिक भनिएको छ नि, यो त पछाडि फर्किने सक्ने सम्भावना कति छ?
अब होइन, अब होइन, त्यो सम्भावना छैन, सम्भावना छैन। किनभने हामी के भन्छौँ भने doctrine of necessity, Sushila Karkiji आफै प्रधानमन्त्री असंवैधानिक हो नि, तर त्यही असंवैधानिक प्रधानमन्त्रीले गराएको निर्वाचन, त्यसमा त सबैले निर्वाचन सिर्वाचन पार्टी राजनीतिक दल सबैले माने। अब सबैले मानेर फागुन 21 गते निर्वाचन भइसकेपछि अब त्यो निर्वाचनमा प्रतिनिधि सभा पुनः एकछिनलाई मान्नुहोस्, no one can not blow hot and cold at the same time. एकछिनलाई मान्नुहोस्, तपाईँ अथवा कोही काङ्ग्रेसको साथी रहेछ, उनले त्यो मेरो राजनीतिक दललाई अवैधानिक बनेको अथवा अर्को के गरेको त्यहाँ उजुर पर्यो। अर्को सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको कुरा असंवैधानिक छ भन्ने अर्को उजुर पर्यो। अर्को फेरि त्यसैमा होइन यो प्रतिनिधि सभाको निर्वाचन हुन सक्ने अवस्था होइन, यो प्रतिनिधि सभा विघटन हुँदैन, सुशीला कार्की नै असंवैधानिक हो भन्ने, ती सबै कुराहरू भन्ने काङ्ग्रेस एमाले माओवादी त फागुन 21 को चुनावमा भाग लिइहाले नि। तपाईँ आफै चुनावमा भाग लिएर हारजित गर्ने, अनि हिजो त्यो मेरो मुद्दा सधैँ थियो भन्यो भने निर्वाचन किन बहिष्कार गर्नु भएन त? पुनर्स्थापनाको कुनै त्यो सपना पनि नदेखे हुन्छ।
जुन हिसाबले प्रधानमन्त्रीलाई सभामुखले रुलिङ गरेका छन् सदनमा उठेको प्रश्नको जवाफ दिन भनेर, विगतमा निरीह जस्ता देखिन्थ्यो सभामुख, रवि लामिछाने सभापति पनि पार्टी सभापति भए तापनि उनी पनि निरीह जस्ता देखिन्थे, तर पछि जुन हिसाबले महाधिवेशनपछि प्रधानमन्त्री हटाउने कुरादेखि लिएर केही दिन अगाडि मात्रै रवि लामिछानेको अभिव्यक्ति थियो कि प्रधानमन्त्रीको कान समातेर भयो भने ट्र्याकमा लिन्छ या सरकारलाई ट्र्याकमा हिँडाइदिन्छ भन्ने किसिमको अभिव्यक्ति थियो। बिस्तारै बिस्तारै चाहिँ राजसभा अलिकति खुले आयो कि या अब सभामुख राजसभैबाट प्रतिनिधित्व गर्नुहुन्छ, रवि लामिछाने अलिअलि बोल्न अलिअलि मुखरित हुन खोज्नु भएको कि यो चाहिँ के हो खास?
अब फेरि यो चारवटा कुरा जोडौँ न। अहिले तपाईँले भन्नुभयो अथवा मैले पनि हेरेँ, त्यो गृहमन्त्री मलाई दिएको भोट फिर्ता लैजा भन्न थाल्यो।
हो?
अनि
प्रधानमन्त्री म एक्लै छु भन्छन् स्ट्याटस लेखेर,
फेरि राति लेख्छन्। अनि एक थरी नेपाली नागरिकहरू ए तँ त राजावादी होस् भनेर हामीले भोट हालेको होइन रहेछ, मत फिर्ता ले भने। दुई, सुनसरी घटनामा सत्ताधारी पार्टी अथवा रवि लामिछानेले जे जे त्यो सबै राजनीतिक दलका मान्छेहरूलाई मिटिङ बैठक बोलायो अरे, त्यो बैठकमा प्रधानमन्त्री गृहमन्त्री नजाने। 3, आइजिपीसँगको त्यो प्रकारको गतिविधिले गर्दाखेरि एउटा जे सन्देश छ। 4, राजधानी काण्डमा जसरी तपाईँले विदेशी राजदूतावास हाम्रो जर्मनीली फ्रान्सेली राजदूतावासहरूसँग जे व्यवहार गर्नुभयो त्यसले गर्दाखेरि 5, तपाईँले आफ्नो मन्त्री परिषद प्रधानमन्त्री कार्यालय अन्तर्गत 26-27 जना जे जे मान्छेहरू ल्याउनु भयो र संविधानले तोकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका व्यक्तित्वहरूलाई जुन अपमानजनक व्यवहार गर्नुभयो र संविधान मिचेर पेलेर जाने काम कारवाही गर्नुभयो, अब 5-6 कति पुगिसक्यो गर्दै गर्दा देशी विदेशी सीमा मिचे, यी सम्पूर्ण कुराको परिदृश्य हेर्दाखेरि र रवि लामिछानेजीको सम्पत्ति शुद्धिकरण र
सङ्गठित अपराध।
सङ्गठित अपराधको मुद्दा फिर्ता लिने, यी सबै कुरालाई हेर्दा र अहिले सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको वैधताको बारेमा जुन फेरि वाद विवाद जे गरेर त्यसको अन्तिम मलाई लाग्छ निर्वाचन आयोगले नै वैधताको बारेमा छानबिन गर्नुपर्छ। हिजो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51लाई प्रयोग नगरेर गरेको कुरा भएन भन्ने कुरा त्यसको कोर्स पुरा हुन्जेलमा मलाई लाग्छ यो राजसपा भन्ने पार्टी रहन्छ कि रहँदैन। अहिले फेरि अघि पनि मैले भने काङ्ग्रेस एमाले र माओवादीका तिनै पात्रहरू हिजो काङ्ग्रेस एमाले र माओवादी हुँदाखेरि बदमास हुने, अहिले त्यही घन्टी पार्टीमा हुँदाखेरि महान हुने, यो सम्पूर्ण गतिविधिलाई हेर्दा
अहिले त राजसभाका सांसदहरू के भन्न लाग्छन् भन्दा सामाजिक सञ्जाल यो चाहिँ राक्षसीकरण बढी भयो, कमेन्ट बढी भयो, जबकि उनीहरूले चुनावमा पुराना दलहरूलाई या अरू मान्छेहरूलाई पनि जुन हिसाबले दानवीकरण गर्थे, समाजमा बाँच्नै नसक्ने या घन्टीका विरुद्धमा कोही वैचारिक हिसाबमा बोल्यो भने पनि हार्दिक श्रद्धाञ्जली लगायतका कुराहरू जुन समाजमा आलोचना खप्न नसक्ने मान्छेले उनीहरूको आलोचनै गर्न सक्थेन, त्यो परिस्थितिमा पुरा थिए। आज उनीहरूलाई पनि केही धेर थोर केही कमेन्टहरू गालीहरू आयो होलान्, त्यो भइसकेपछि उनीहरूलाई के पिर भएछ भन्दा सामाजिक सञ्जालले राक्षसीकरण गरायो अरे मान्छेलाई।
हो।
र यिनीहरूले भन्थे कि नेताहरूले मात्रै सेवा सुविधा पाए, जनताले पाएनन् भन्थे। एकजना मन्त्रीलाई ज्वरो आउँदा हेलिकप्टर पुग्दो रहेछ सेनाको, त्यहीँनिर कर्णालीमा सुदूरपश्चिममा सुत्केरी हुने क्रममा कैयौँ आमाहरूले मृत्युवरण गर्न परिरहेछ आजको दिनमा पनि। यो भिन्नता चाहिँ आज पनि जीवित छ। ज्वरो आउँदा मन्त्रीलाई हेलिकप्टर ल्याएर उद्धार गर्नुपर्छ,
अनि सिंहदरबार डढ्दाखेरि सेना के गर्छ त भनेपछि सेनाको हैसियत थाहा भयो। अनि यो कसको सेना, कसले चलाउने, के गतिविधि। अनि हामी अब यो के अरे एमसिसीवाला कुरा धेरैचोटि गर्छौँ, जे जे गर्छौँ। यसै कारणले गर्दाखेरि सरकारको अब अहिले हिजो त्यही कुरा उनीहरूको पक्षमा लेखिदिँदा देवत्वकरण, अहिले तिमीहरूले यो यो बदतमिजी गर्यौ भन्दा अघि पनि हामीले कुरा गऱ्यौँ न, 2/3 सरकार कोरम नपुगेर संसदको बैठक बस्दैन, अनि त्यस दिन करोडौँको तलब चाहिँ तिमीहरू खान्छौ, अनि तिमीहरूलाई सफल भनिदिनु पर्ने। र फेरि अघि म भन्दै थिएँ तिनै काङ्ग्रेस एमाले माओवादी वाहियात हुन् भनेर तिमीहरूको नयाँ पार्टी नयाँ के, तिनै मान्छे तेरो पार्टी भर्ना गर्दाखेरि त फेरि महान।
वासिङ मेसिन भएछन्।
यस कारणले होइन।
अमरेश कुमार सिंहहरू नै हेर्नु न, महान वाहन।
फेरि अहिले नेपाली काङ्ग्रेसमा हेर्नुहोस् न, हामीले सुरुमै कुरा गऱ्यौँ, अब अहिले हिन्दू राष्ट्रको अस्तित्व, राष्ट्रिय एकता, अखण्डता, को निकै बीपी कोइराला, राजा साझा नभए सुने के अरे चन्द्र भण्डारी लगायतका मान्छेहरू त संवैधानिक राज संस्था भनेरै हिँडेका छन्, सार्वजनिक रूपमै गरेका छन्। भने सरकारको ताकत, क्षमता, औकात थियो भने गणतन्त्र धर्मनिरपेक्षको संविधान ल्याएको थियो भने त्यो संविधानको विरुद्धमा त्यत्रो सम्मेलन गर्दा कारवाही गर्न सकिस्, पक्रिन सकिस्? आखिर त आफै मेरी बुल्ली मुजी सिमे हो, मेरो भोट फिर्ता लैजाऊ भने चाहिँ कति लाचार र नालायक भन्ने प्रमाणित हो त। भोट फिर्ता हुन्छ र हुँदैन भन्ने पनि थाहा छैन। अनि त्यसकारणले गर्दाखेरि अघि तपाईँले जिज्ञासा राखे जस्तो प्रतिनिधि सभाको पुनर्स्थापना होइन, तर जसरी यिनीहरू काठमाडौँमा घर भएका मान्छे अब महिना कति करोड, 2 करोड, 5 करोड कति लिए खाएका छन्, सारा नेपाली जनताले हेरेनन्। अनि तपाईँले पनि अघि भनिहाल्नुभयो सुत्केरी आइमे। र अर्को कुरा त एउटा टेम्पोमा राखेर चिया बेच्दाखेरि त्यो वनका कर्मचारीले के व्यवहार गरे, अघि पनि हामीले कुरा गऱ्यौँ। देशको आन्तरिक
अहिले भएकै अहिले सांसद भएको छन् जो विगतमा काठमाडौँमा ठेलामा तरकारी बेच्दा जुन हिसाबले फालिदिन्थे, जुन हिसाबले हप्की तप्की गर्थे, त्यही व्यवहार सेनालाई पनि गरे पर्खाल भत्काउनु
हो। त्यसैले गर्दा पतित भए, अब पतित हुँदैछन्, हुन्छन्। यस कारणले गर्दाखेरि यो
यो सरकारले चाहिँ जुन हिसाबले होल्डिङ सेन्टरमा लग्यो नि सुकुम्बासीलाई, फेरि हिजो अस्ति मात्रै पनि एकजनाले भक्तपुरमा आत्महत्या गर्न पर्यो।
हो।
यो सरकारले राखेको ठाउँमा पनि जनता संरक्षित छैनन्, सुरक्षित छैनन्।
यसै कारण मैले तपाईँलाई धेरैचोटि भनेको छु नि, तपाईँलाई कसैले अत्याचार गर्यो भने कि प्रतिकार गर्न उठ्नुहोस्, होइन भनेदेखि सहेर बस्नु। जनता प्रतिकार गर्न तयार हुनु पर्यो।
यो कतिपय राजसभाका सांसदहरूले भन्छन् कि, सांसदहरूले पनि भन्छन्, समर्थकहरूले पनि, जनताको घरमा 4-5वटा ग्यास भयो अरे, त्यो भएर 4-5वटै लिँदा चाहिँ अभाव भएको अरे, त्यो भएर एक घन्टा लिम्न भन्ने किसिमका पहिला पत्रकार भएका राजीव खत्री लगायतका त्यो अभिव्यक्ति सुनिन्थ्यो।
अब जस्तै
विगतमा नि थियो होला 4-5वटा, विगतमा नि बढ्थ्यो होला। अब यो कतिपयले त केसम्म भन्थ्यो नि त, एमाले कङ्ग्रेसले आफ्नो घरमा सिलिन्डर राखेर फेरि लाइनमा गएर बस्न गए सम्म भन्थे, जबकि अहिले पछिल्लो समय नयाँ सिलिन्डर बेच्दा पनि बेच्दो रहेछ। हिजो अस्ति मात्रै पनि म नयाँ सिलिन्डर किन्न बेच्छ कि बेच्दैन भनेर पसलमा सोध्न गएको, सरकारले नै नयाँ सिलिन्डर नबेच्नु भनेर उर्दी जारी गरेको रहेछ। यो के हो खास राजसभाका समर्थकहरू सांसदहरू के हो यो?
होइन, अब यसै अब यी कुपात्रको बारेमा चर्चा गर्नुको केही अर्थ छैन। जम्मा सम्पूर्ण तपाईँको असफलता तपाईँले कि विपक्षीलाई कि त्यसैले मैले भनेको यिनीहरूले भनेको कुरा ठिक हो भने तिमी जनता सहेर बस, होइन भने तिमीहरू प्रतिकारका लागि। अब वैदेशिक रोजगारमा एउटा मान्छे पनि नपठाउने, अनि वैदेशिक रोजगारको रेमिटेन्सले अर्बौँ देशको ढुकुटी भरिने, अनि नेपाली जनतालाई एनआरएन भनेर नेपालीलाई विदेशी बनाउने, अनि तिनीहरूको पनि आन्दोलन हुने।
हो मेन पावरले भनेछ।
कुन कारणले चाहिँ कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले यो सरकारलाई समर्थन गर्नुपर्ने आन्तरिक, बाह्य, भौतिक, औद्योगिक, जनताको सुख शान्ति, विधिको शासन, यो सम्पूर्ण कुरा के कारणले गर्दा यिनीहरूलाई भोग्नुपर्ने?
यो सरकार 5 वर्ष जानेमा कति विश्वस्त हुनुहुन्छ तपाईँ?
मैले त सुरुदेखि नै भनेको छु, त्यो डे वानदेखि नै। तपाईँहरू त 100 दिन हनिमुन भन्नुहुन्थ्यो, यो केटा र केटी बिहा गरेको हो र आज म प्रधानमन्त्री भएँ, भोलि देशमा आक्रमण भयो अरे, म त हनिमुन छ भनेर सुत्ने हो र भने। राज्यको हनिमुन हुँदैन, राज्यसँग राष्ट्रिय सुरक्षा, राष्ट्रिय चेतना र जनताको जिम्मेवारी भन्दा बाहेक अर्को दायित्व पनि हुँदैन। त्यसैले 4 महिना पुग्दा नपुग्दै यो हाल छ, खै 5-6 महिना पनि हुने हो कि नहुने हो, यही कुरा बढ्दै गयो। फेरि पनि दोहोऱ्याएर भने मैले, हाम्रो देशमा साँच्ची भन्ने हो भने जसुकैले जेसुकै भने पनि अन्तर्राष्ट्रिय क्षेत्रबाट निर्णायक कूटनीतिक भूमिका भनेको चीन, भारत र अमेरिका नै हो। त्यो तिनटै देशमा तपाईँले राजदूत नियुक्त गर्न सक्नु भएको छैन, के ठाने होला? अब अस्ति चीन र भारतको राजदूतले भेटे, अनि दलाई लामाको यहाँ कार्यक्रम गर्ने, टिबेटियन उसको कार्यक्रम गर्ने, खबरदार त्यो बन्द गर भन्दा बन्द गर्नु पर्यो।
हो युनिभर्सिटीमा, काठमाडौँ युनिभर्सिटीमा।
यसैले गर्दाखेरि अब यिनीहरूलाई 5 वर्ष 4 वर्ष सधैँ दिमागले चाहिँ भन्छ भन्ने मलाई लाग्दैन।
हामी अन्त्यमा छौँ। दुर्गा प्रसाईलाई होम एरेस्ट जसरी प्रहरीले सुरक्षा दिएको या निगरानी गरे हो या उनी ठुलै नेता भएर त्यो सुरक्षा दिन पर्या हो, उनी बाहिर निस्किनलाई मलाई चाहिँ प्रहरीले दिइरहेको छैन भन्ने किसिमको इन्टरभ्यू चाहिँ दिनकै दिइरहेछन्। यदि प्रहरीले नदिएकै हो, झुट बोलेका हुन् भने प्रहरीले विज्ञप्ति निकाल्न पर्थ्यो, हामीले त्यस्तो गरेका छैनौँ भन्ने हिसाबले। यो के हो खास?
समात्छ, थुन्छ, अहिले फेरि घरभित्रै बाहिर नजा भनेर राखिरहेछ अरे, के हो यो खास?
अब
यो लोकतन्त्र हो कि के हो यो?
यो प्रश्न नयाँ मात्रै, उत्तर अघि आइसक्यो। एउटा नागरिकलाई बिना अभियोग बिना कारण तपाईँले जतिचोटि थुन्नुभयो, पक्रिनुभयो, समाउनुभयो, छोड्नुभयो, त्यो गर्नुभयो, त यो अत्याचार नसहने हो भने त जुन जुन कारणले गर्दाखेरि दुर्गा प्रसाईजीहरू अहिले आफूलाई जुन प्रोफाइलमा देख्नुहुन्छ उहाँहरूका तिनीहरूले त्यो आन्दोलन विग्रह र विद्रोह गर्नका लागि त तयार हुनु पर्यो नि त। राज्य सत्ता भनेको त्यसको लागि विद्रोह गर्न तयार हुनुहोस्, होइन भनेदेखि सहेर बस्नुहोस्। दुर्गाजीलाई मात्रै होइन, यो सम्पूर्ण विकृतिको जड को हो? तपाईँ हामीले मत दिएर पठाएको सरकार। अब तेरो विकृति विद्युत, तेरो विकृति विसङ्गति र तेरो गैर नालायकीपन, तेरो गैर राष्ट्रिय गतिविधि, तेरो राष्ट्रिय अखण्डताको विरुद्धको गतिविधि हामी सहन्नौँ भनेर सडकमा आउनु परेन। अब टिचर आउनु लागे, वैदेशिक रोजगारवाला मान्छेहरू आउनु लागे। त्यसै कारणले गर्दा पत्रकारै भन्नुहोस् न, राजा ज्ञानेन्द्र भन्दा म थर्काएर बसेको
ऊ पत्रकारै समात्थे त किशोर श्रेष्ठ लगायत क्या।
भन्दैछु त। राजा ज्ञानेन्द्र त्यस्तो हुँदा त मैले टेरिनँ, तैँले मलाई तातो पानी लाउँछस् भनेर किशोर श्रेष्ठको कथन भन्ने कुरा म देख्दै थिएँ। कस्तो ल्याउनु भएछ गणतन्त्र? हिजो यति थियो कि थिएन होला, त्यो इमर्जेन्सीको बेलामा निग्रह राख्यो होला, तर यो अराजकता थियो
एउटा कुरो हिजो शेरबहादुर देउवाले राजा ज्ञानेन्द्रकै कारणले गणतन्त्र आएको भन्ने कुरा वाक्य जुन बोलेका छन् नि,
त। राजा फेरि पनि राजा ज्ञानेन्द्रकै कारणले गणतन्त्र आयो, ठिक छ। अनि दिल्लीमा गएर 12 बुँदे समझदारी गर्दा त्यहाँका रका एजेन्टहरूले दिलभूषण कि कोनि के दिनेश भूषण के भन्ने मानिसले माओवादीलाई र 7 राजनीतिक दललाई हामीले दिल्लीमा बोल्याएर राजतन्त्रको अन्त्य आदि इत्यादि सङ्घीयता गणतन्त्रको बारेमा कागज गराएका हौँ, हामीले गरेको हो भन्ने कुरा यही सुदन गुरुङ होइन गणतन्त्र राजा वीरेन्द्रको वंशबिना छानबिन गर्छु भन्ने सेरे देउवाले भन्दैमा हुन्छ। तिमी आफै कहाँबाट चढेका छौ? सामन्त गोयल केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कहाँ बस्थ्यो?
मध्यरातमा बालुवाटार भेट्नु है।
गफ गर्नुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। नमस्कार।
हस्।